मिस्टर पाउल। मैले दोस्रो दिन मात्र थाहा पाएँ, मिस्टर पाउल पनि म झैँ एक्लो छ। हामी एकै होटलमा बसेका छौँ। फेब्रुअरी महिना बिदा मनाउने सिलसिलामा म क्यारेबियन सागरको एउटा आइसल्यान्ड स्थित डन जुआन होटलमा आएको थिएँ। समुद्रसँगै जोडिएको थियो त्यो होटल। होटलको लबीमा उसँग मेरो पहिलो जम्काभेट भएको थियो। उसलाई देखेपछि म अवाक भएको थिएँ। हातमा 1 लिटरको बियरको बोतल समातेर चुस्की लिँदै ऊ यताउता रल्लिरहेको थियो। म पनि हातमा अरेन्ज जुसको बोतल समातेर लबीको एउटा कुनामा बसेको थिएँ। दिनभर समुद्रको तटमा बिताएर म भर्खर फर्किएको थिएँ। मैले स्पोर्ट्स कट्टु लगाएको थिएँ। मेरो जिउको माथिल्लो भाग नाङ्गै थियो। खुट्टामा लगाएका प्लास्टिकका चप्पलमा बालुवाका कणहरू टाँसिएका थिए। It was a great day today, wasn't it? उसले पुलुक्क मतिर हेरेको थियो। उसका आँखा मेरो अनुहारमा नहेरेर जुसको बोतलमा गाडिएको थियो। Yeah, it was. I had a great time on the beach today. What about you, gentleman? मैले पनि आफूले यसअघि कहिले नदेखेको 1 लिटरको बियरको बोतलतिर हेर्दै भने। Yeah, me too. The same thing as you had on the beach. I had a great time as well. ऊ मुस्कुरायो। अचम्मको कुरा के थियो भने हामी उस्तै उस्तै थियौँ। बिदा मनाउन आएको ऊ र म एकै दिन होटलमा बसेका थियौँ र हाम्रा कोठा पनि सँगसँगै पर्थे। दिनभर हामी बिचमै हुन्थ्यौँ। स्पोर्ट्स कट्टु र स्यान्डल लगाएको ऊ कम्मरमाथि नाङ्गै थियो। हामीले हातमा समातेको पेय पदार्थ मात्र फरक। तिमीलाई बियर मन पर्दैन? उसले सोधेको थियो। अह, म जुस र चिसो पेय पदार्थ बाहेक अल्कोहलिक ड्रिङ्क्स लिन्न, मैले भने। वाह, गुड ह्याबिट, उसले बियर तन्काउँदै भन्यो। But I think this is better for me. उसले मुस्कुराउँदै बियरको बोतल देखायो। उसको भनाइ मलाई पनि मन पर्यो। म पनि धक फुकाएर हाँसेँ। Okay gentleman, see you later. बोल्दा बोल्दै ऊ आफ्नो कोठातिर लाग्यो। म पनि उसलाई हात हल्लाउँदै आफ्नो कोठातिर लागेँ। मेरो विचारमा 65 वर्ष जतिको हुनुपर्छ ऊ। निधारदेखि तालुको बीच भागसम्म खुइलिएको टाउकोमा रहल पहल कपाल पनि सबै सेता थिए। जन्मजातै सेतो झैँ लाग्थ्यो उसको कपाल। ऊ 6 फिट अग्लो, गोरो र आकर्षक थियो। आफ्नो कोठामा पुगेपछि मलाई बुढाको झझल्को आइरह्यो। रमाइलो रहेछ बुढो। मेरो मन बुढाप्रति जिज्ञासु बनिरहेको थियो। दिउँसो समुद्री तटमा भेट भएको भए झन् कति रमाइलो हुन्थ्यो। तर ऊ आफ्नो परिवारसँग होला। पक्कै पनि उसकी बुढी साथमा होली। उसँग भेट नभएकै जाति। होटलको कोठाबाट मैले समुद्रतिर चियाएँ। साँझ पर्न लागिसकेको भए पनि मानिसहरू अझै समुद्री तटको आनन्द लिइरहेका थिए। हावा चलिरहेको थियो। खजुर र तारका पातहरू बेसरी हल्लिरहेका थिए। समुद्रका छालहरूमा हावाको वेगसँगै लहरहरू उर्लिरहेका थिए। म यहाँ किन एक्लै छु? कोही साथी भएको भए कति रमाइलो हुन्थ्यो। म झ्यालबाट बाहिरको दृश्य हेर्दै टोलाइरहेको थिएँ। सूर्य डुब्न लागेको प्रष्ट सङ्केत समुद्रले दिइरहेको थियो। समुद्रमाथि सप्तरङ्गी पछ्यौरा लहराए जस्तो दृश्य सजीव बनिरहेको थियो। हेलो! अचानक चिरपरिचित आवाजले म झस्केँ। मैले दायाँ बायाँ हेरेँ। मेरो कोठा अगाडिको अर्को कोठाको झ्यालबाट उही बुढो चियाइरहेको थियो। उसको हातमा अझै बियरको बोतल थियो। Hey guy, nice to see you again. Hey hey hey, ऊ खित्का छोडेर हाँस्यो। उसको हाँसोले मलाई पनि हाँस्न बाध्य पार्यो। म पनि हाँसेँ खितखित। What are you doing tonight? ऊ मेरो साँझको कार्यक्रमबारे जान्न खोज्दै थियो। Let me see what to do tonight, मैले जवाफ दिएँ। I will be hanging out on a downtown street. I wish I get you there. बुढाले मुस्कुराउँदै भन्यो। उसका आँखा मलाई चुनौती दिँदै भनिरहेका थिए, तँ एक्लै कोठामा के बस्थिस्, बाहिर नआए त सुखै छैन। मलाई बुझ्न गाह्रो भएन। ऊ पनि म चाहिँ एक्लो पर्यटक हो। ऊ पनि एक्लै छ भन्ने जान्दा मलाई किन किन खुसी लाग्यो। सायद ऊ पनि मैले सोचे झैँ सोचिरहेको हुँदो, तर मलाई आश्चर्य लागिरहेको थियो। क्यारेबियन सागरको आनन्द लिन यो बुढो सारा परिवार र साथी सङ्गति छोडेर किन एक्लै आयो होला? मेरो उमेरको भए पनि युवा हो, एक्लै घुम्नुको मजा लिन आएको होला भन्नु। ऊ त उमेर 70 नाघिसकेको वृद्ध थियो। सामान्यतः यो उमेरका मान्छेलाई कुनै न कुनै हिसाबले साथीको आवश्यकता पर्छ, तर ऊ एक्लै थियो। म गम्न थालेँ ऊ एक्लो हुनुको कारण। मेरो दिमागमा विभिन्न विचारहरू आए गए। मैले अन्त्यमा अनुमान गरेँ, सायद यो बुढो जहाँ घुम्न गयो त्यहीँ साथी बनाउँछ। सम्भवतः यो बुढो मलाई केही दिनको सहयात्री बनाउने प्रक्रियामा छ। मैले उसको कोठामा हेरेँ। ऊ तरोताजा भएर बाहिर निस्कन तयार भइसकेको थियो। रातो धर्के टी-सर्ट र निलो खुइलेको जिन्स प्यान्टमा उसको व्यक्तित्व खुलेको थियो। उसले कोठाको पर्दा लगायो। म उसको कोठाभित्रको दृश्य देख्न सक्दिनथिएँ। मैले अनुमान लगाएँ, ऊ पक्कै पनि कोठाबाट निस्किसकेको हुनुपर्छ। म कोठामै बसिरहेँ। बाहिरी समुद्री तटमा मान्छेको कोलाहल मत्थर हुँदै गइरहेको थियो, तर समुद्रको छालको आवाज, सितारको आवाज चाहिँ घनीभूत हुँदै थियो। खजुर र तारका पातहरूले पटत्त पटत्त आवाज र समुद्रका छालहरू किनारमा ठुकिएर गुन्जिएको स्याहाँ स्याहाँको स्वर लहरले मेरो शरीरमा एक प्रकारको रोमाञ्च पैदा गरिरहेको थियो।
कोठा बाहिरको दृश्य अँध्यारो च्यादरमा लुतपुतिन थाल्यो। साँझ बिस्तारै गाढा हुन थाल्यो। डन जुआन होटल रङ्गी बिरङ्गी बिजुलीका बल्बहरूले धपक्क बल्यो। मलाई अब रिमोट कन्ट्रोल हातमा समातेर टिभीको च्यानल परिवर्तन गर्दै कोठामा सीमित रहन मन लागेन। मैले पनि हाफ बाउला भएको सुतीको पातलो बुसर्ट र जिन्स प्यान्ट लगाएँ। छालाको स्यान्डल खुट्टामा घुसारेँ अनि बाथरुमको ऐनामा एकछिन आफ्नो अनुहार निहालेँ। गर्दन र काखीमा अत्तर छर्केर कोठाबाट बाहिरिएँ। दिउँसो सुनसान देखिएको डाउनटाउनमा अहिले जीवन फर्किएको थियो। दिउँसोको समुद्री तट चाहिँ मस्त थियो। साँझ पखको डाउनटाउन स्ट्रिट बीच सडकमा कुर्सीहरू बिछ्याएका थिए। सडकको दायाँ बायाँ लहरै रेस्टुरेन्ट, बार, क्याफे, ग्रोसरी र नाइट क्लबहरू थिए। त्यहाँको वातावरणमा एक प्रकारको नसा छाएको थियो। सयौँ सुन्दरीहरूले घेरिएको एउटा पुरुषले अनुभूत गर्ने नसा। चारैतिर सुकुमारीका श्रृङ्गारहरूले झकिझकाउ अनुहारहरू स्वागतका लागि व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेका थिए। के रेस्टुरेन्ट, के बार, के क्याफे, के ग्रोसरी, के डिस्कोथेक, सबतिर स्वर्गका परी झैँ लाग्ने सुन्दरी ग्राहकको न्यानो स्वागतका लागि बाटाभरि आँखा बिछ्याएर बसेका थिए। यहाँको चकाचौँधले मेरा आँखा तिर्मिराइरहेका थिए। म बिस्तारै आफ्नो लयमा डाउनटाउनको रात्रि जीवन अवलोकन गर्दै अगाडि बढिरहेको थिएँ। सडकको बिचोबिच कहीँ सेता र कहीँ राता कुर्सी र टेबल बिछ्याइएका थिए। कुर्सीहरू प्राय भरिभराउ थिए। त्यहाँ एउटा आश्चर्यजनक दृश्य देखियो। त्यो दृश्यले मेरो मनभित्र उर्लिरहेको उमङ्ग र उत्साहको वेगमय नदीमाथि बाँध लगाइदियो। त्यहाँ प्रायः जसो 60-70 वर्ष उमेर पार गरिसकेका बुढाहरू थिए, जो आफूभन्दा तेब्बर चौबर उमेरले कान्छा तरुनीहरूसँग प्रणयलीला गरिरहेका थिए। यो एक प्रकारको अद्भुत केमिस्ट्री थियो, जुन केवल कलाकारले बनाउने पेन्टिङहरूमा मात्र सम्भव हुन्थ्यो। तर म यहाँ आफ्नै आँखा अगाडि त्यो सजीव दृश्य चित्र देखिरहेको थिएँ। विभिन्न देशबाट आएका रङ्गी बिरङ्गी वस्त्र लगाए विभिन्न अनुहारका बुढा र साथमा क्यारेबियन अर्धनग्न सुकुमारीहरू। ओहो, त्यो दृश्य मेरा लागि साँच्चै नै विस्मयकारी थियो। मेरा आँखा बुढोलाई खोजिरहेका थिए, जोसँग होटेलमा मेरो वार्तालाप भएको थियो। बुढो एक्लै यहाँ आउने कुरामा मलाई शङ्का थियो। डाउनटाउन स्ट्रिटमा केवल बुढाहरू थिए, तर बुढाका साथमा तिनकै छिमेलका बुढीहरू थिएनन्, षोडशी कन्याहरू थिए। श्रृङ्गारले धपक्क बलेका रातका राजकुमारीहरू बुढाहरूसँग यसरी मच्चिरहेका थिए मानव भुइँमा थ्याच्च बसिरहेको एउटा बुढो गोरुमाथि कोरेली बाछीहरू उफ्रिरहेका हुन्। हुन त एक अर्काका हात समाउँदै घुम्न निस्केका तन्नेरी जोडी र दम्पतिहरू झुलुक्क नदेखिएका होइनन्, तर बुढा र सुकुमारीहरू बीचको प्रणयलीला देखेपछि तिनीहरू त्यहाँ धेरै बेरसम्म बस्दैनथे। कुनै जोडी मात्र त्यस्ता थिए जो केही बेर क्याफेमा अडिन्थे, कफीको चुस्का लिँदै बुढाहरूको चर्तीकला निहाल्थे र आफ्नो बाटो लाग्थे। मलाई पनि अनुभव भइरहेको थियो, धेरै समयसम्म बस्नु उचित छैन। बुढाहरूका रङ्गहीन, रसहीन र ऊर्जारहित अनुहारमा फैलिएको रुखो हाँसोले वातावरणलाई विभत्स बनाइरहेको थियो। हामी युवाहरूलाई मात्र त्यो दृश्य अनौठो लागिरहेको थियो सायद। वृद्धहरूका अनुहारमा जीवन जिउनुको खुसी प्रतिबिम्बित भएको देखेर म आत्तिएको थिएँ। ओहो, एक दिन म पनि यिनीहरू जस्तै बुढो हुनेछु, फुङ्ग रङ उडेको ध्वजा पताका जस्तै, जुन हावाको भरमा फरफर गर्दै आफूमा अझै शक्ति रहेको अनुभूत गर्छ। संसार चारेका यी बुढाहरू निसङ्कोच र निष्फिक्री क्यारेबियन सुकुमारीहरूको ताजा स्पर्शले आफ्नो शरीरमा ऊर्जाको जवानी रङ भरिरहेका थिए। Hey, are you alone? You want girl? एउटा नारी स्वरले म झस्केँ। एउटी षोडशी मेरो नजिकै आइपुगेकी थिए। स्तन मात्र छोपिने गरी लगाएको मिनी ब्लाउज, मिनी स्कर्ट र हाई हिल स्यान्डलमा उसको व्यक्तित्व आकर्षक देखिन्थ्यो। नो गर्ल, मैले टाउको झट्कार्दै जवाफ दिएँ। Hey come on, look at me, उसले फेरि मलाई फकाउने प्रयत्न गरी। ऊ बीचबीचमा टुटेफुटेको अङ्ग्रेजी र शुद्ध स्पेनिस मिसाएर बोलिरहेकी थिए। यसपालि म केही बोलिनँ, टाउको झट्कार्दै अघि बढेँ। Hey gentleman, welcome to downtown street. मेरा कानमा बुढाको आवाज पऱ्यो। मैले आवाज आएतिर हेरेँ। ऊ परको एउटा टेबल ओगटेर बसेको थियो। उसका दुईतिर दुईटी केटी उसका हात समातेर मुसारिरहेका थिए। मैले बल्ल बुढो एक्लै क्यारेबियन समुद्री तटमा आउनुको रहस्य बुझेको थिएँ। यहाँ आऊ न, उसले मलाई अङ्ग्रेजीमा भनिरहेको थियो। मलाई सङ्कोच लाग्यो उसको छेउमा जान। म भन्दा पनि दोब्बर कान्छा केटीहरूलाई अँगालो हालेर बसिरहेको थियो। अरे जवान युवक, किन लजाएको हो? ल आइहाल, केटी देखेर लजाउने? हा हा हा, ऊ खित्का छोडेर हाँस्न थाल्यो। मलाई उसको चुनौतीबाट भाग्न रुचिकर लागेन। म बुढो बसेको टेबलमा गएर बुढोसँगै कुर्सी तानेर बसेँ। मतिर हेर्दै उसले दुवै षोडशीका गालामा पालै पालो मुहाई खायो। अप्ठ्यारो त लागेन युवक? उसले मुस्कुराउँदै मलाई सोध्यो। लागेन, मैले आफ्नो बचाउ गर्ने प्रयास गरेँ। म उसको सामु सामान्य देखिन चाहन्थेँ। आजको साँझ कति रमाइलो छ अघि। दिनभर चर्किएको सूर्यको तापले आफ्नो शरीर सेकेँ। अहिले यी सुन्दर कन्याहरूको तातोले आफ्नो मन सेकिरहेको छु। उसका आलङ्कारिक शब्दहरू सुनेर म मुस्कुराएँ। मेरो मुस्कान देखेर उसको अनुहार चम्कियो। उसले बेहोरालाई बोलायो। एउटी केटी आयो। उसले आफ्ना लागि प्रेसिडेन्ट बियर र मेरा लागि अरेन्ज जुस ल्याउने आदेश दियो। अर्डर लिएर केटी गई। सुकुमारीहरू भने अघिदेखि नै बियर रित्याइरहेकाले टेबलमा तीनवटा बोतलहरू खाली भएका थिए। ए नौजवान, कस्तो लाग्यो नि क्यारिबियन साँझ? साँच्चै कति मादक र मोहक छ अघि। बुढाले दुवै सुकुमारीलाई आफूतिर तान्यो। उनीहरू झन् जोडले बुढाको छातीमा जोतिए। तिनीहरू दुवैले मतिर हेर्दै व्यङ्ग्यपूर्ण हाँसो हाँसे, मानौ ती भनिरहेका थिए, तँ त यो बुढोभन्दा पनि रड्डी रहेछस् केटा। राम्रो लाग्यो, तर एउटा कुराले मलाई आश्चर्यमा पार्यो, मैले उसको अनुहारमा हेर्दै भने। के रे तिमीलाई आश्चर्य पार्यो नि नौजवान? उसले आफूलाई गम्भीर भएको स्वाङ पार्दै भन्यो। यो डाउनटाउन स्ट्रिटमा साँझ पख मैले केवल बुढै बुढाहरू मात्र देखेँ मिस्टर। I'm पाउल, उसले बिचैमा भन्यो। I'm गोपी, मैले पनि आफ्नो परिचय दिएँ। हो मिस्टर पाउल, मैले यहाँ केवल बुढा पुरुष र तरुनी केटीहरू मात्र देखेँ। जवान मान्छेहरू त केवल फाट्टफुट्ट मात्र छन्। यही नै मेरा लागि आश्चर्यको विषय बनिरहेको छ। मैले वरिपरि हेरेँ। बुढाहरू सुकुमारीका अङ्ग प्रत्यङ्ग छाम्नमा व्यस्त थिए। मिस्टर पाउल मलाई हेर्दै जोडले हाँसे। उसले मेरो रातो भएको अनुहारतिर आफ्नो तीक्ष्ण दृष्टि गाड्दै भन्यो, मिस्टर गोपी, तिमी जवान मन र जवान दिमागले हामीलाई हेरिरहेका छौ। एकपटक तिमी मेरो ठाउँमा बसेर सोच, तिमीलाई पक्कै पनि हाम्रो काम अनौठो र अत्यासपूर्ण लाग्ने छैन। उसको कुराले मलाई सोच्न बाध्य बनायो। साँच्चै पाउल साँचो त बोलिरहेको छैन। पाउल, तिमी कहाँबाट आएका? म हल्यान्डबाट आएको। तिमी एक्लै आएका? तिमीसँग तिम्रो परिवार र साथी सङ्गातीहरू छैनन्? ऊ हाँस्यो। साथी सङ्गाती किन चाहियो र? जहाँ गए त्यहीँ भेटाइहाल्छ नि साथीहरू, जस्तो तिमी र यी दुई केटी। हामी साथी भएनौ त अब? हुन त हो, तिमीले भनेको कुरा ठिकै हो। मैले उसको कुरामा समर्थन जनाएँ। ऊ झन् हौसे जस्तो लाग्यो मलाई। अब रह्यो परिवारको कुरा, म यो दुनियाँमा एक्लो प्राणी हुँ। एक्लै आएको थिएँ यहाँ, एक्लै जानु छ त्यहाँ। उसले हात ठाडो पारेर माथि आकाशमा देखायो। उसको कवितात्मक शैलीले म प्रभावित भएँ। म परिवारसँगै जीवनयात्राको रेलमा चढेको थिएँ। बीच मार्गमा कोही कतै उत्रे, कोही कतै छुटे। अब म एक्लो छु, तर मेरो जीवनयात्राको रेल छुकछुक गर्दै चलिरहेकै छ। केही समयका लागि मात्र म क्यारेबियन समुद्र तटमा रोकिएको हुँ, रेलमा इन्धन भर्न। ऊ भावुक भयो। उसको भावुकताले मलाई पगालिरहेको थियो। उसले केटीलाई जाने इसारा गर्यो। तिनीहरू उठेर गए। त्यो टेबलमा अब म र ऊ मात्र रह्यौँ। मेरो जीवनयात्राको रेल यहाँ केही समयका लागि रोकिएको छ इन्धन भर्न। उसले आफ्नो भ्रमणलाई बिम्ब र प्रतीकको माध्यमबाट शिष्ट शैलीमा प्रस्तुत गरेको देखेर म अचम्मित भएँ। ऊ मेरा लागि अद्भुत र रोमाञ्चक लागिरहेको थियो। मैले अनुमान गरेँ, ऊ सामान्य बुढो होइन। जादुगरले सधैँ सधैँ मान्छेहरूलाई जादुको क्लाइम्याक्समा पुर्याए झैँ ऊ पनि आफ्नो व्यक्तित्वको प्रभाव ममाथि पार्न सफल भएको थियो। इन्धन भरिसकेपछि मेरो गन्तव्यहीन जीवनयात्रा फेरि सुरु हुनेछ। ढुङ्गा, माटो, रुख, पात पतिङ्गर, बालुवा, झरी र समुद्रलाई स्पर्श गर्दै उसले लामो सास तान्यो। मैले सोचेको थिएँ उसले आफ्ना जीवनका रङहरूबारे बताउनेछ, आफ्नो जीवनका मिठा र रमणीय क्षणहरू मसँग बाँड्नेछ। तर ऊ मसँग आफ्नो जीवनका दुःख र पीडाहरू साट्दै आफ्नो जीवनरूपी स्वेटरका घरहरू उधिँदै थियो। म उसलाई हेरेर रोमाञ्चित भइरहेको थिएँ। उसको विराट अनुभवबाट जीवनका रहस्यहरू सिकिरहेको थिएँ। तपाईँले अनुमान गर्नुभएको छ त्यो इन्धन कहाँ छ? उसले कर्के आँखाले मलाई हेऱ्यो। मैले ग्राहकको खोजीमा डाउनटाउन स्ट्रिटमा आँखा बिछ्याइरहेका श्रृङ्गारले सुशोभित सुकुमारीहरूतर्फ हेरेँ। तिनीहरू बुढाहरू बसिरहेका ठाउँमा फराकफुरुक गरिरहेका थिए। मैले तिनीहरूतर्फ छड्के दृष्टि लगाउँदै बुढालाई हेरेँ। बुढो मतिर हेरिरहेको थियो। ऊ मनमा नै के सोचिरहेको थियो, के कल्पना गरिरहेको थियो? सायद म खुलस्त कुरा गरौँ भन्ने ऊ चाहिरहेको थियो। यी सुकुमारीहरू, मैले भने। ऊ मुस्कुरायो। ठिक ठम्याउनु भयो तपाईँले। मलाई लागेको थिएन तपाईँको दिमाग पनि उल्टो दिशातिर घुम्न सक्छ। उसको कुरा सुनेर मलाई पनि हाँसो लाग्यो। हो, यिनै सुकुमारीहरू हुन् जसले मेरो जीवन रेलमा इन्धन आपूर्ति गर्छन्। यो क्यारेबियन समुद्री तट पनि मेरो जीवनयात्राको एक स्टप हो, जहाँ म कहिलेकाहीँ आउँछु र इन्धन भर्छु। मेरो जीवनले प्राय Europe, America, Latin America, Africa र एसियाली भूमिमा पनि गुड्ने गर्छ। प्रत्येक स्टपमा मेरो रेलले इन्धन भर्छ र फेरि अघिल्लो यात्रामा निस्कन्छ। उसले अघि उसँग बसिरहेका दुईमध्ये राम्री तरुण केटीलाई आफू नजिक बोलाए। उसले बोलाउला र हाम फाल्दै आउला भने झैँ गरी ऊ लगभग दौडँदै आएर सँगैको कुर्सीमा बसी। बस्ने बित्तिकै उसले बुढालाई अँगालो हालेर गालामा चुम्बनको वर्षा गरी। यसले इन्धन भर्न सुरु गरिसके। बुढो मतिर हेर्दै खित्का छोडेर हाँस्यो। मलाई बुढाको हाँसो मन पर्न थालेको थियो, किनकि बुढो हाँसेको बेला बढी खुल्थ्यो र जवान देखिन्थ्यो। ऊ दुखी भएको बेला उसका अनुहारका चाउरीहरू पनि गुजुल्टिएर विकृत देखिन्थे। त्यस बेला मलाई दिगमिग लागेर आउँथ्यो। यिनीहरू मेरो जीवनका ऊर्जा हुन् नौजवान। मेरो जीवनरूपी गिटार जसका केही तारहरू लत्रेका छन्, केही कोतरिएका छन् र केही टुटेका छन्। तिनलाई तानतुन कसकास पारेर यिनीहरू आफ्ना औँलाले त्यसमा टङ्कन गर्छन् र मिठो सङ्गीत छेड्छन्। त्यो सङ्गीत नै गिटारको ऊर्जा हो, जसले गिटारलाई अझ राम्रो सुर निकाल्ने प्रेरणा दिन्छ। बुढाले सुकुमारीलाई अँगालो हाल्दै गाला सहलायो, ओठहरू स्पर्श गर्यो र त्यसपछि छातीमाथि आफ्नो हात राख्यो। सुकुमारी बुढाको शरीरमा लता झैँ बेरिन थाली। मैले आफ्नो चारैतिर हेरेँ, सबैतिर एउटै दृश्य थियो। मलाई अकस्मात के अनुभूति भयो भने म त्यस्तो जङ्गलको बीचमा छु जहाँ सयौँ वर्ष नआएका बुढा रुखहरू छन् र ती रुखहरू हरिया कलिला लताहरूले जेलिएका छन्। मलाई यहाँ बसिरहन अप्ठ्यारो लाग्यो। सायद मलाई यी 70-80 नाग्न थालेका बुढा र कुरकुरे बैंसका तरुनीहरू बीचको रोमाञ्च अस्वाभाविक लागिरहेको थियो। जेन्टलम्यान, तिमी किन लजाइरहेका छौ? म लजाउनु पर्ने ठाउँमा तिमी लजाइरहेका छौ र तिमी उत्तेजित हुनुपर्ने बेलामा म उत्तेजित भइरहेको छु।
It doesn't look good. बरु तिमी मलाई नयाँ नयाँ राम्रा र गहकिला सुझावहरू देऊ। यी सुकुमारीहरूलाई के गरेर पूर्ण प्रेम दिन सकिन्छ? मैले जानेको उपायहरू पुराना वा थोत्रा भइसकेका हुन सक्छन्। नयाँ उपाय? म फुसफुसाएँ। हो, मलाई नयाँ जीवन दिने नयाँ उपाय। मलाई पनि विश्वास हो, साँच्चै यी उपायहरू बेजोड छन्। पहिले नै अवलम्बन गर्न सकेको भए मेरो जीवनको रेल यात्रा झन् अविस्मरणीय र मोहक हुने थियो। यात्रामा सहयात्रीहरू छुट्ने थिएनन्, बरु सहयात्रीको सङ्ख्यामा वृद्धि हुने थियो। बुढाका आँखामा आशा थियो। एक जवान युवकले जीवनको सन्ध्यामा पुगिसकेको वृद्धलाई जवानीको सूर्योदय गराउनेछ। उसका आँखामा आशाका दीपहरू झिलमिलाइरहेका थिए। म केही बोलिनँ। म चुप लागेर बसेको देखेर उसले भन्यो, तिमी एउटा त्यस्तो युवक प्रतीत भइरहेछौ जसलाई आफू जवान भएको थाहा छैन, तर एकैपटक जब बुढेसकाल लाग्छ तब मात्र तिमी जवानी ढल्केको चाल पाउनेछौ। बोल्दा बोल्दै उसले बियर घटाघट पियो। मलाई उसको कुरा घट लाग्यो। म आफै आश्चर्यमा थिएँ। म किन यो बुढाको अगाडि सानो बालक जस्तो महसुस गरिरहेको छु? किन ममा यौन र यौवनका तरङ्गहरूले छुँदैनन्? किन मेरो मन र शरीर फ्युज गएको बिजुलीको बल्ब चाहिँ भएको छ? किन ममा बैंसले लादिएका यी सुकुमारीहरूप्रति आसक्ति पैदा भइरहेको छैन? के ममा बुढोप्रति आसक्त यी सुकुमारीहरूप्रति कुनै ईर्ष्याको भाव त छैन? म किन यो जवानीले मदमस्त साँडे दुक्रने डाउनटाउन स्ट्रिटमा दिनभर हलोले खेत जोतेर फर्किएको थकित र गलित गोरु झैँ बन्न पुगेको छु? म किन यस बुढाको अगाडि आफूलाई असहाय महसुस गरिरहेको छु? मैले चिसो जुस घटाघट पिएँ। मलाई अलिकति भए पनि राहत मिले झैँ भयो। म बुढोसँग आँखा मिलाउन सकिरहेको थिइनँ। यताउता हेरिरहेको थिएँ। बुढाका आँखा अत्यन्त तीक्ष्ण थिए, सुइरो जस्ता। ऊ मेरो मर्म भेदन गर्ने गरी मलाई हेरिरहेको थियो। त्यसपछि कुनै उपाय सुझेन नौजवान? मैले झस्केर उसलाई हेरेँ। छैन मिस्टर पाउल, कुनै उपाय छैन मसँग, मैले हतारिँदै भने। तिमीसँग अनुभवबाट प्राप्त कुनै उपाय नहुन सक्छ, तर के तिमीसँग भविष्यका लागि कुनै पनि योजना छैन? कुनै सपना छैन? आफ्नी केटी साथीका बारेमा, उसको सुन्दरता र यौवनका बारेमा, उसँग बिताउने क्षणहरूका बारेमा र अन्तत उसँगको प्रथम यौनिक मिलनका बारेमा के तिमीसँग कुनै रहर र चाहनाहरू छैनन्? बुढाका प्रश्नहरू बन्दुकबाट निस्किएका गोली जस्ता थिए। म अत्तालिएँ। ओहो, कति गाह्रा प्रश्न। म कसरी बुढाका अगाडि आफ्नो मनका कुरा खुलस्त राखौँ? ती कुराहरू जो वास्तविक होइनन्, कल्पना मात्र हुन्, ती भावनाहरूलाई, ती कल्पनाहरूलाई संयोजन गरेर म कसरी उसलाई भनौँ? भोलि म पनि यस्तै गर्नेछु। फेरि बुढाले मेरो कुरा हाँसेर उडाइदिन पनि के बेर? म केही बेर घोरिरहेँ चुपचाप। यङ म्यान, बुढाले व्यग्रता प्रकट गरे। खोइ म के भनौँ, कसरी भनौँ? सपनाहरू त होलान्, तर ती शब्दहरूमा अभिव्यक्त हुँदैनन्। म आफ्नो जीवनको यथार्थप्रति सशङ्कित छु, तर तिमी हरदम कल्पनामा मग्न छौ। तय गर्नुपर्ने जीवनको लामो यात्रा पर्खिरहेको छु म। तिमी आफूले तय गरेको जीवन मार्गलाई पछाडि फर्केर हेरिरहेका छौ। तिमीसँग अनुभव र अनुभूतिका खाताहरू छन्, मसँग केवल कोरा सपना र सम्भावनाहरू छन्। तिमी अनुभवले बोलिरहेका छौ, म अनुमानले बोलिरहेको छु। मिस्टर पाउल, तिमी र म बीचको भिन्नता यही हो। मैले गम्भीर भएर बुढाका आँखामा हेरेँ। यङ म्यान, बुढो बोल्यो। हँ पाउल, मेरो मन र मस्तिष्क पनि तिम्रो जस्तो कोरा कागजै सपाट र खाली भएको भए म कति खुसी हुन्थेँ। मेरो मस्तिष्क पुराना घटनाहरूको स्मरणले प्रदूषित बनेको छ र मेरो मन पटक पटक चिरा पर्दै कहिल्यै नजुडिने गरी च्यातिएको छ। अहिले मेरो दिमाग र हृदयमा नयाँ उमङ्ग र उत्साहले एक रात पनि बास पाउन क्षणिक अनुभूतिको रमरमले म लट्ठिएको अभिनय मात्र गर्छु। ती अनुभूतिहरूलाई जीवन्त राख्न म यी सुकुमारीहरूको सहारा लिन्छु। यी तन्न रस भरिएका फल जस्ता भर्खरका सुकुमारीहरूसँगको सानिध्यले मलाई आफू सधैँ जवान रहेको आभास दिन्छ। यो आभासले मेरो प्रदूषित मस्तिष्क र धाँजा परेको मेरो मनमा रहरहरू पलाउँछन्। तिनै रहरहरूले मलाई बुढो शरीर बोकेर भए पनि रमाएर बाँच्ने प्रेरणा दिन्छन्। तिमीले हेर्दा वाकवाकी लाग्ने यी सुकुमारीहरू मेरा लागि अर्ग्यानिक जडीबुटी हुन्। उसले आफ्नो दायाँ बसेकी काली केटीलाई अँगालो हाल्यो र उसको ओठ चुम्यो। उसले पनि बुढाको मुखमा आफ्ना ओठहरू जोतिरहे। बुढाले केटीका चुलबुले आँखामा हेर्दै अङ्ग्रेजीमा भन्यो, There was thirst and hunger, and you were the fruit. There were grief and rains, and you were the miracle. बुढाले फेरि त्यो काली केटीलाई अँगालो मारेर उसको पिठ्यु सहलाइरह्यो। कति सुन्दर भाव भएको अभिव्यक्ति। पाउल, साँच्चै यिनै चार पङ्क्तिले युवतीप्रतिको तिम्रो भोक र तृष्णालाई औचित्यपूर्ण बनाइदिएको छ। म मनमा नै उसले भर्खर बोलेका शब्दहरूलाई दोहोऱ्याउन थालेँ। यो पाब्लो नेरुदाको कविताको पङ्क्ति हो। मलाई उनी मनपर्छन्। उनका धेरै कवितामा म आफ्नो भावना प्रतिबिम्बित भएको पाउँछु। सम्भवतः उनले कविताहरू 60 वर्ष नाघेपछि नै लेखेको हुनुपर्छ। उनका कवितामा ल्याटिन अमेरिका र क्यारेबियन भूमिको सुगन्ध भेट्टाउँछु म। त्यसैले उनका कविताहरू मलाई औधी मनपर्छन्। मैले पाब्लो नेरुदालाई कहिले पढेको थिइनँ, तर मलाई बुढाले बाँचेका कविताका यी पङ्क्ति मन परेका थिए। मेरो सामु बुढाको अर्को रूप प्रकट भएको थियो। कविता मन पराउँछ भन्ने वास्तविकताले ऊ भावुक र संवेदनशील छ भन्ने जनाउँथ्यो। तर मैले अझै पनि सुकुमारी युवतीप्रतिको उसको मोह पचाउन सकिरहेको थिएन। ऊ मेरो कुनै वास्ता नगरी त्यो काली केटीको शरीरसँग लट्ठिएको थियो। तिनका ओठहरू सुस्तरी हल्लिरहेका थिए र म कान ठाडा पारेर तिनको वार्तालाप सुनिरहेको थिएँ।
तिमी पनि ह्यान्डसम छौ। तिमी झन् कति सुन्दर र सेक्सी छौ my baby. यो हाम्रो दोस्रो भेट हो। हो, तिमीलाई थाहा छ डार्लिङ। ओहो, कति माया गर्छौ तिमी मलाई। 2 वर्ष पहिलेको भेट पनि तिम्रो स्मरणमा ताजा छ। तिमी स्पेसल हौ मेरा लागि। कसले भन्छ तिमी बुढो भयो? तिम्रो जस्तो जोस र उत्साह बोकेको लोग्ने मान्छे मैले अहिलेसम्म देखेकी छैन। साँच्चै हो बेबी, के म तिम्रा लागि फिट छु? के मेरो शरीरबाट निश्रित प्रेम र यौनको रसबाट तिमी तृप्त छेउ डियर? ओहो, किन तृप्त नहुनु मेरो प्रिय बुढो? तिमीसँगको सहवासले म आफ्नो प्रथम रातलाई बिर्सने गर्छु। प्रथम रात? हो, मेरो कुमारित्व गुमेको प्रथम रात। तिमीले कुन उमेरमा कसरी आफ्नो भर्जिनिटी गुमायो बेबी? के मलाई सविस्तार भन्न सक्छौ? मैले 12 वर्षको कलिलो उमेरमै आफ्नो भर्जिनिटी गुमाएकी थिएँ। मेरो भर्जिनिटी हरण गर्ने लोग्ने मान्छे थियो मेरो सौतेनी बाबु। तिम्रो बाबु? हो, मेरो सौतेनी बाबु, जो तिमी चाहिँ बुढो थियो। ऊ मेरी आमालाई भन्दा मलाई ज्यादा माया गर्थ्यो। हँ? हो मेरो प्यारो बुढो, त्यसैले त म यहाँ तिमीसित छु। मलाई बुढाहरू मनपर्छन्। बुढाहरूको अनुभवी काख मनपर्छ मलाई। बुढाहरूमा तरुनीहरूको चाहना ख्याल गर्ने अचम्मको विवेक हुन्छ। बुढाहरूमा धैर्य हुन्छ, तर युवाहरूमा व्यग्रता। बुढाहरू समुद्र जस्ता हुन्, जसको गहिराईमा ज्वार भाटाहरू सुसुप्त अवस्थामा हुन्छन्। युवाहरू फुटेको बाँध जस्ता हुन्, जसको गति केही दूरीसम्म तीव्र हुन्छ, त्यसपछि मत्थर भएर जान्छ। त्यसैले मलाई बुढाहरू मनपर्छन् मेरो प्यारो बुढो। त्यो काली केटी बुढाको काखमा बसी बसी उसको अनुहारमा चुम्बनको वर्षा गर्न थाली। म उसलाई अवाक भएर हेर्न थालेँ। बुढालाई चुम्बन गर्दा गर्दै उसले अचानक मतिर हेरेर आँखा झिम्काई। उसले मलाई किन आँखा झिम्काई? मैले यसको रहस्य बुझ्न सकिनँ। And woman, I do not know how you could contain me in the earth of your soul, in the cross of your arms. बुढो फेरि कवितामा बुदबुदायो। मैले उसलाई सोधिनँ यो कविताको कवि को हो। मैले अनुमान गरिसकेको थिएँ, यी पङ्क्ति पनि पाब्लो नेरुदाकै हुनुपर्छ। अब बुढाले मेरो वास्ता गर्न छाडेको थियो। बुढो आफ्नो जीवनरूपी रेलमा इन्धन भर्न व्यस्त भयो। उसले आँखा चिम्म गरेको थियो। ऊ फेरि पनि कवितामै बरबराइरहेको थियो। मैले अर्थहीन ठाने बुढासँग बसिरहनु। म डाउनटाउन स्ट्रिटको रङ्गीन साँझलाई त्यही छोडेर होटलमा फर्केँ। ढोका बाहिरबाट आएको आवाजले म बिउजेँ। कोही मलाई सम्बोधन गर्दै ढोका ढकढकाइरहेको थियो। म हत्तपत्त बिछोनाबाट उठेर आँखा मिच्दै ढोका खोलेँ। ढोकामा बुढो उभिएको थियो। यो त्यही बुढो थियो जसलाई मैले हिजो यो होटलको लबीमा भेटेको थिएँ। तिमी अहिलेसम्म सुतिरहेछौ? बिहान भइसक्यो। होटलको डाइनिङ हलमा सबै जम्मा भइसके। तपाईँले ब्रेकफास्ट लिनुभयो? कहाँ लिनु नि, म भर्खर डाउनटाउन स्ट्रिटबाट आउँदैछु। त्यहाँ मैले तिमी जस्तै 20-21 वर्षको एउटा केटालाई भेटेको थिएँ। ऊ मेरो साथी बन्यो। म आक्क मुद्रामा ढोकामा उभिएको बुढोलाई हेरिरहेको थिएँ, जोसँग भर्खर म सपनामा छुट्टिएको थिएँ। सपनामा मैले भेटेको बुढो यही थियो। यो त्यति अचम्मको कुरा थिएन जति अचम्म यो बुढो स्वयं मेरो बाबु हुनुमा थियो। म उनका धेरै अवैध सन्तानहरूमध्ये एक थिएँ। म उसलाई राम्रैसँग चिन्थेँ, तर ऊ पूर्णतः अनभिज्ञ थियो मेरो बारेमा, जुन मेरा लागि सन्तोषको विषय थियो।